Friends, welcome back to my channel Sunshine Beauty. म सपना आइसकेको छु आज पनि अर्को नयाँ भिडियो लिएर। आजको भिडियोमा पनि अर्को नयाँ टिप्सको बारेमा लिएर आएको छु। आज स्किनलाई लाइटनिङ दिने, नेचुरल ग्लोइङ दिने र डार्क स्पटहरूलाई हटाउने अर्को नयाँ टिप्स लिएर आएको छु। यो टिप्स पनि एकदमै बेनिफिटवाला छ र यसलाई पनि तपाईँले फलो गर्नुहुनेछ भन्ने आशा गरेको छु। यो टिप्स चाहिँ कसरी गर्ने, के के युज गरेर गर्ने, कति युज गर्दा कस्तो फाइदा हुन्छ, कुन चिजले के कस्तो फाइदा गर्छ, म तपाईँहरूलाई यो भिडियोमा गरेर देखाउने छु। यदि कुनै पनि मैले युज गरेको सामानहरू तपाईँलाई कन्फ्युज लाग्छ भने मैले डिस्क्रिप्सन बक्समा सबै सामानहरूको जानकारी दिइरहेको छु। एकचोटि डिस्क्रिप्सन बक्स पनि चेक गर्ने गर्नुहोला र कुनै पनि चिज बुझ्नु भएन या यो गरे हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको कमेन्ट हेरेर मैले त्यही कमेन्ट अनुसार भिडियो बनाउने छु। थोरै टाइममा मलाई यति धेरै सब्सक्राइब बनाइदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदमै खुसी छु र यस्तै माया अझै धेरै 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 मायाको खाँचो पनि छ भन्न चाहन्छु। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो हेर्दै जाँदाखेरि कतै राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला र मेरो यो भिडियोलाई बेनिफिटवाला छ जस्तो लाग्छ भने प्लिज फ्रेन्डहरूसँग पनि सेयर गरिदिनु होला। यो मैले जति पनि यो सनसाइन ब्युटीमा हालेको टिप्सहरू छन्, यो टिप्सहरू चाहिँ हामीले पनि युज गर्ने गरेका छौँ, हामीले पनि फलो गर्ने गरेका छौँ। मैले पनि मेरो हस्बेन्डलाई चाहिँ नि यही टिप्सहरू फलो गराइदिने गरेको छु र उहाँले पनि चेन्ज पाउनुभएको छ। उहाँले पनि मेरो यो टिप्सहरूलाई ट्रस्ट गर्नुभएको छ। त्यसैले तपाईँले पनि यो एकचोटि गरेर हेर्नुहोला। आजको यो स्किन लाइटनिङ ग्लोइङ बनाउने घरेलु टिप्सलाई गरेर देखाउन गइरहेको छु। सुरु गर्न चाहन्छु आजको भिडियो। आजको भिडियो म गरेर देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला एउटा बल्ब लिनुहोस् र यसमा एक चम्चा मुल्तानी मिट्टीलाई हालिदिनुहोस्। यो मुल्तानी मिट्टी जुनसुकै कस्मेटिक पसलमा किन्न पाउनुहुन्छ। एकचोटि किनेर ल्याएपछि तपाईँलाई अलि टाइमसम्म पुग्ने हुन्छ, त्यसैले यो एकचोटि खोजेर ल्याउनु होला। यो जुनै पनि कस्मेटिक पसलमा किन्न पाउनुहुन्छ। यसको धेरै राम्रो राम्रो कामहरू छन्। यो मुल्तानी मिट्टी बेस्ट छ स्किनको लागि। एक चम्चा मुल्तानी मिट्टी हालिसकेपछि यसमा एक चम्चा कोको पाउडरलाई पनि हालिदिनुहोस्। यो कोको पाउडर पनि जुनसुकै किराना पसलमा किन्न पाउनुहुन्छ। यो कोको पाउडरले निकै राम्रो काम गर्छ। यसले नेचुरल सनस्क्रिनको काम पनि गर्छ। यसले घामबाट स्किनलाई बचाउने काम गर्छ। त्यसैले यो धेरै नै राम्रो होम रेमेडी हो। र यसमा एक चम्चा एलोभेरा जेललाई पनि हालिदिनुहोस्। एलोभेरा जेल पनि स्किनको लागि धेरै नै राम्रो रहेको छ। यसले अनावश्यक दागहरूलाई रिमुभ गर्नमा हेल्प गर्छ, स्किनलाई नेचुरली ग्लोइङ ल्याइदिने काम गर्छ। त्यसैले यो एलोभेरा जेल बेस्ट छ स्किनको लागि। र यसमा एक चम्चा हनीलाई पनि हालिदिनुहोस्। यो सबै कुराहरूलाई मिक्स हालिसकेपछि यसरी मिक्स गरिदिनुहोस्। यो एकदमै राम्रो फेस मास्क बनेको छ। यसले अनावश्यक दागहरूलाई हटाइदिन्छ र यसले 100% काम पनि गर्छ। फेसलाई लाइट दिने काम गर्छ। यसले नेचुरली ग्लोइङ पनि बनाइन्छ फेसलाई। कोको पाउडर निकै नै राम्रो मानिन्छ फेसको लागि। फेस वा अन्य स्किनको लागि यसले धेरै राम्रो काम गर्छ। यो हातमा पनि लगाउन सक्नुहुन्छ, यो नेकमा पनि लगाउन सक्नुहुन्छ, सबै ठाउँमा दाग भएको ठाउँमा यो लगाउन सक्नुहुन्छ। यसले अनावश्यक दागलाई हटाइदिनमा काम गर्छ। यो कोको पाउडर झन्झटिलो मान्नुहोला, यो कहाँ पाउँछ, के के देखायो भन्ने लाग्छ होला हजुरहरूलाई, तर यो कोको पाउडर सजिलैसँग मार्केटमा पाउनुहुन्छ र मुल्तानी मिट्टी पनि पाउनुहुन्छ। एकचोटि खोज्नुहोला, एकचोटि ल्याएपछि अलि टाइमसम्म तपाईँलाई पुग्छ। यो रेगुलर यसरी गर्नुहोला, यसले निकै राम्रो काम गर्छ। क्रिम किन्ने पैसाले यो धेरै नै आउँछ, यो त्यति धेरै महँगो पनि हुँदैन। त्यसैले यो चिजहरूलाई लिएर आएर राख्नुहोला र यो मैले दिएको टिप्सलाई फलो गर्नुहोला। तपाईँले सोचेको भन्दा पनि धेरै राम्रो रिजल्ट पाउनुहुनेछ। यो मैले रेगुलर गर्ने गरेको यो टिप्सहरू तपाईँसँग सेयर गरेको छु। हामी घरमा म मेरो हस्बेन्डले यही नै टिप्सलाई चाहिँ फलो गर्ने गरेका छौँ र यसले हामीलाई राम्रो रिजल्ट पनि दिएको छ। त्यसैले एकचोटि ट्रस्ट गरेर तपाईँहरूले पनि ट्राई गर्नुहोला। र म यो प्याकलाई फेसमा अप्लाई गरेर देखाउन गइरहेको छु, आउनुहोस्। यो फेस मास्क हामीले रेडी गरिसकेका छौँ। अब यसलाई फेसमा लगाउनुपर्छ। यसलाई मजाले फिटेर यसरी यसलाई फेसमा सबै ठाउँमा लाग्ने गरेर मसाज गर्दै बिस्तार लगाउनुपर्छ, फेसलाई रगड्नु हुँदैन र फेसलाई कहिले पनि तल तान्नु हुँदैन, माथि माथि गर्दै लगाउनुपर्छ। यसरी हल्का हल्कासँग फेसको सबै भागमा लाग्ने गरेर यो प्याकलाई लगाउनुपर्छ। यो निकै राम्रो, एकदमै 100% काम गर्ने खालको बनेको छ। यसमा हामीले कोको पाउडर युज गरेका छौँ र यसमा मुल्तानी मिट्टीलाई पनि हालेका छौँ। यो निकै राम्रो छ फेसको लागि, त्यसैले एकचोटि यो टिप्सलाई पनि फलो गर्नुहोला। यो मैले युज गरेका सामानहरू सजिलैसँग मार्केटमा किन्न पाउनुहुन्छ। यसरी यो फेसमा राम्रोसँग लगाइसकेपछि 10 मिनटसम्म यसलाई मजाले सुक्न दिनुस् र सुकिसकेपछि फेसलाई चिसो पानीले वास गरिदिनुस्। मैले वास गरिसकेको छु, हेर्नुस् रिजल्ट मैले पाइसकेको छु। मलाई डिफ्रेन्ट महसुस भएको छ, मैले सोचेको भन्दा पनि राम्रो रिजल्ट पाएको छु। यसरी नै यो प्याकलाई हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला र कस्तो रिजल्ट पाउनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। यो रहेको थियो आजको भिडियो। कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक गर्न नबिर्सिनुहोला र यो भिडियो बेनिफिटवाला छ जस्तो लाग्छ भने साथीहरूसँग पनि सेयर गरिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति छोटो समयमा नै मलाई यति धेरै माया गरिदिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई मेरो च्यानललाई जो जसले सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै धेरैभन्दा धेरै गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु। र यो भिडियोमा मैले युज गरेको सामानहरू यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने मेरो डिस्क्रिप्सन बक्समा चेक गर्नुहोला। मैले सबै सामानको जानकारी दिएको छु। मैले युज गरेको सामानहरू सजिलैसँग मार्केटमा किन्न पाइन्छ र यो टिप्सलाई मैले जसरी भनेको छु त्यसरी तपाईँहरूले युज गर्नुभयो भने तपाईँले नसोचेको चेन्ज पाउनुहुनेछ, एकदमै राम्रो रिजल्ट पाउनुहुनेछ। यो टिप्स जति पनि तपाईँहरूलाई मैले दिइरहेको छु यो टिप्सहरू हामीले पनि फलो गर्दै आइरहेका छौँ। त्यसैले ट्रस्ट गरेर तपाईँहरू पनि गर्नुहोला, साँच्चीकै चेन्ज पाउनुहुनेछ। कस्तो रिजल्ट पाउनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अर्कोचोटि पनि यस्तै नयाँ भिडियो लिएर आउनेछु। Take care, bye.